अहिले म जाँदैछु बुढीलाई सरप्राइज दिन काठमाडौँ।
Bye bye. बुवाले चाहिँ छोड्न जानु हुँदैछ मलाई, अनि म चाहिँ जान लाग्यो। अनि मैले आज प्लेनबाट जान्छु भनेर चाहिँ मेरो बुढीलाई थाहा छैन, स्मृतिलाई थाहा छैन। अनि शङ्का चाहिँ मानेको छ उसले, सोधे सोधैछ। उहाँ गएर सिधै सरप्राइज दिने हो नि त। छिनछिन फोन गरिरह, उहाँ गएर सरप्राइज दिन्छु, कस्तो हुन्छ रियाक्सन हेरौँ है त तपाईँहरू। ल बाई बाई।
यो हो प्लेन टिकट। अहिले हामी प्लेनको पर्खाइमा छौँ। फाइनली प्लेन चाहिँ आयो। यति बेला म सोच्दैछु कि बुढीलाई सरप्राइज दिँदा रियाक्सन कस्तो आउँछ होला भनेर।
हेलो नमस्ते। लास्टमा पो रहेछ हौ भिआइपी सिट।
स्मृति, म आउँदैछु। यो हो प्लेनको टायर, अनि यहाँबाट निस्किन्छ फायर। अब चाहिँ उड्नै आँट्यो है त। उड्यो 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 उड्यो। कस्तो राम्रो देखेको हेर्नु न गाइस, माथिबाट भ्यू। बादल त माथिबाट कस्तो क्युट क्युट देखेको भने, यतातिर त अझै धेरै बादल रहेछ। वाउ, हिमाल गाइस, हिमाल, साथीवाला हिमाल होइन है गाइस, रियलवाला हिमाल हो नि यो चाहिँ। कस्तो राम्रो है। अनि यसलाई चाहिँ मैले पोखरा सोचिरहेको थिएँ, रहेनछ, रियल पोखरा चाहिँ यो पो रहेछ। यो चाहिँ कुन चाहिँ हिमाल हो गाइस, कमेन्ट गरौँ। काठमाडौँ कहिले पुगेला भनेर म वेट गरिरहेको थिएँ। ल काठमाडौँ पनि पुगियो। साँझको बेला भएर होला घाम पनि कस्तो राम्रो देखेको हो भने ल्यान्डिङ गर्दाखेरि चाहिँ। ल्यान्ड भयो, ल्यान्ड गर्दाखेरि घाँचराक्क गर्दाखेरि कस्तो साथै गएको भने गाइज।
फाइनली काठमाडौँ पनि पुग्यो है त गाइजहरू। म आउँदैछु स्मृति, तिमीलाई सरप्राइज दिनको लागि। फोन गरेर चाहिँ मैले उठाएको छैन है गाइज। अब यो गाडीमा चढ्नु पर्ने हुन्छ। काठमाडौँको मौसमै छुट्टै छ फेरि। म
जति जति नजिक जाँदै थिएँ म उति नै एक्साइटेड हुँदै थिएँ। के लाग्छ गाइज, उसको रियाक्सन कस्तो आउँछ होला? म जति एक्साइटेड छु सायद तपाईँहरू पनि त्यति नै एक्साइटेड हुनुहुन्छ होला।
फाइनल्ली पुग्यो।